नमस्कार, मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सबैजनालाई। यो धुन चाहिँ धेरै नेपालीहरूले मन पराएको धुन अथवा यो मर्निङ टुन अथवा गाउँघरमा बजाइने धुन हो यो। धेरै मेरो साथीहरूले चाहिँ यो धुन कसरी बजाउने होला हामीलाई सिकाइदिनु न भनेर भन्नुहुन्छ क्या। अब तर यो धुन बजाउनको लागि यस्तो सरगम नै चाहिँ अब लेख्न सकिँदैन। मैले पनि सरगम लेखेर सिकेको होइन, किनभने यसमा टाइमिङै हुँदैन क्या। अब कति बार के भन्ने नै हुँदैन, त्यही भएर यसको लेख्न चाहिँ गाह्रो छ। तर तपाईँहरूलाई मेरो सुझाव, सरसल्लाह, मेरो आफ्नो अनुभवमा चाहिँ के छ भने तपाईँहरूले कुन स्केलमा चाहिँ त्यो धुन बजाएको छ, तपाईँलाई मन परेको धुन चाहिँ अब तपाईँले कुन स्केलमा बजाएको छ त त्यो स्केलको बाँसुरी लिने अनि तपाईँहरूले त्यो सँगसँगै बजाउने कोसिस गर्ने के। त्यो धुन जस्तो बजाएको छ त्यस्तै पछाडि पछाडि बजाउन कोसिस गर्ने। अब अहिले चाहिँ मैले यो ई स्केलको बाँसुरी बजाएको, ई स्केलको सानो बाँसुरी हो। अब यसलाई अब यो धुनहरू चाहिँ विभिन्न तरिकाले उठाउन सकिन्छ। अब साबाट पनि उठाउन सकिन्छ, यो पबाट पनि उठाउन सकिन्छ, अथवा गबाट पनि धेरै तरिका हुन्छ क्या। अब मबाट पनि उठाउन सकिन्छ, धेरै तरिका हुन्छ। अब तपाईँहरूले चाहिँ अब सिक्दाखेरि होइन, बाँसुरी सिक्दाखेरि यस्तो आलाप बजाउनु मन लागेको छ भने चाहिँ जुन स्केलमा बजाएको छ त्यो स्केलको बाँसुरी लिने अनि प्रत्येक दिन तपाईँहरूले चाहिँ अभ्यास गर्ने। अब जस्तै साबाट उठाउँदाखेरि यस्तो धुनहरू, यो सा भयो, यो चाहिँ साबाट उठाएको भयो भने अब यस्तै धुनलाई चाहिँ पबाट उठाउँदाखेरि यो प भयो नि त, पुरै छोप्यो भने त प, तलको लोको पबाट उठाउँदाखेरि यो पबाट उठाउँदा। अब यसै धुनलाई चाहिँ अब गबाट उठाउनु पर्यो भने यसरी चाहिँ अब विभिन्न तरिकाबाट, अब मबाट पनि, म भनेको चाहिँ यो आदि म हो। अब यो म चाहिँ दुईवटा हुन्छ नि त, तीव्र म र शुद्ध म। यो पुरै उठायो भने चाहिँ तीव्र म, यो आदि बजाउँदाखेरि चाहिँ शुद्ध म हुन्छ क्या। त्यही भएर यसरी पनि उठाउन सकिन्छ, विभिन्न तरिका हुन्छ। अब धबाट उठाउँदाखेरि यो यस्तै बजाउँछु भन्ने चाहिँ हुँदैन क्या। अब अहिले बजाएको धुन फेरि अर्कोचोटि ठ्याक्कै बजाउन नसकिएला, तर त्यो जस्तो कलर, त्यो जस्तो जस्तै चाहिँ बजाउनु पर्छ क्या। अब तपाईँले पबाट, साबाट, अब गबाट, जहाँबाट उठाए पनि यो धुन सिक्दाखेरि चाहिँ छोटो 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 गरिकन अब तपाईँले पहिलो लाइनमा एक सासले बजाएको धुन कपी गर्ने। जस्तै साबाट उठाएको छ भने यति बजाएको छ भने तपाईँले यति मात्र पहिला कपी गर्ने, त्यहाँनिर पज गर्ने अनि यति मात्र बजाउने, अनि त्यहाँबाट कहाँबाट उठाएको छ भन्ने कुरा याद गर्ने। अब यहाँ इन गरेको छ सामै होइन, फेरि साको हाईको साबाट नै सुरु गरेको छ, अब फेरि त्यहीँबाट सुरु गर्ने। अब गमा इन्डिङ गरेको छ, अब पबाट फेरि कहाँ कहाँ चाहिँ सास रोकेको छ त्यहाँ त्यहाँसम्म पहिला कपी गर्ने। एकैचोटि पुरै गर्दाखेरि अन्तिममा गर्दाखेरि त्यो अगाडि कस्तो गरेको थियो भन्ने कुरा बिर्सिहालिन्छ क्या। त्यही भएर तपाईँहरूले कपी गर्दाखेरि चाहिँ एक सासमा कहाँनिर कहाँ त रोकेकै हुन्छ नि त होइन, आलापहरू गर्दाखेरि त्यो धुन बजाउँदाखेरि हो त्यहाँसम्म पहिला बजाउने के। अनि अब जस्तै पबाट उठाएको छ भने यहाँसम्म बजाएको छ भने यति कपी गर्ने।
रोकेको छ भने यति कपी गर्ने, कतिवटा 5वटा सासमा बजाइसकेको छ कि 4वटा सासमा बजाएको छ कि त्यो याद गर्ने, अनि जहाँसम्म रोकेको छ त्यहाँसम्म पहिला बजाउने, त्यसपछि कपी गर्दै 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 जाने के। अनि यसो गर्दा चाहिँ तपाईँहरूलाई धुन बजाउनको लागि सजिलो हुन्छ। अब नत्र भए चाहिँ अब नोट लेखाउँदाखेरि त कसरी लेख्ने त भन्दा अब ऊ नै हुँदैन, कसरी लेख्ने, कहाँनिर कति बार रोक्ने भन्ने नै थाहा हुँदैन। अब यो हात कतिचोटि चलाछ, खिड्का कतिचोटि लगाएको छ त्यो पनि थाहा हुँदैन होइन। त्यही भएर नोट कसैले लेख्ला रे, तर त्यो फ्याक्ट त्यही नोट चाहिँ होइन गीतको नोटेसन लेखे जस्तो यो आलापको चाहिँ। त्यही भएर धेरैजनाले चाहिँ के भन्नुहुन्छ भने मलाई आलाप बजाउन सिकाइदिनु न, धुन बजाउन भनेर भन्नुहुन्छ क्या मलाई। तर त्यो चाहिँ सम्भव छैन। तपाईँहरूले चाहिँ के गर्नु, लेखेर चाहिँ सम्भव छैन, तपाईँहरूले चाहिँ सुनेर कपी नै गर्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँहरूलाई जुन स्केलमा धुन बजाएको छ त्यही स्केलको बाँसुरी लिएर तपाईँहरूले कपी गर्नुपर्छ। नत्र भए चाहिँ अब ई स्केलको बाँसुरी उदाहरणको लागि ई स्केलको बजाएको छ, अब तपाईँले चाहिँ जी स्केलको बजाउनु भनेको त्यो यसको र त्यसको सुर मिल्दैन, अनि कपी गर्न अप्ठ्यारो हुन्छ त्यो सुन्दै कपी गर्न। तपाईँहरूलाई सबैभन्दा बेस्ट आइडिया चाहिँ के हो भने यो सुन्ने जुन स्केलको बाँसुरी छ त्यो लिने अनि सँगसँगै कपी गर्दै जाने, त्यो भयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ। अब कपी गर्दाखेरि जहिले भए पनि तपाईँहरूले छोटो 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 कपी गर्ने, एकैचोटि पुरै धुन बजाउन कोसिस नगर्ने। पहिला कति बजाउने, एक सासको बजाएको छ भने त्यति मात्र तपाईँले धेरै बजाइराख्ने, अनि छोटो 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 गरेर तपाईँहरूले अभ्यास गर्नुपर्छ। जस्तै अब तपाईँहरूले आफैले सिक्दा पनि यति मात्र, धेरै होइन, पबाट गसम्म आएको नोट छ नि त। अब त धुन बजाउँदा अर्को विशेष कुरा चाहिँ तपाईँको सास कन्ट्रोल पनि हो। सासले पनि मिठो बजाउँछ। अब तपाईँले बजाउनु भयो भने त नमिठो हुन्छ, बिस्तारै मिठो आफूलाई कसरी मिठो लाग्छ त्यो अनुसारले चाहिँ बिस्तारै बजाउने क्या, सास पनि कन्ट्रोल गरेर। अझ तपाईँले गऱ्यो भने त यो पनि बजाउनु त त्यही नोट बजाएको हो नि, तर मिठास सुनिएन नि त होइन। तपाईँले कपी गर्दाखेरि चाहिँ जसरी चाहिँ यो बाँसुरी फुक्दाखेरि मिठो बज्छ, समधुर बज्छ, तपाईँहरूले हकारेर बोलेको भन्दा होइन नम्र तरिकाले बोलेको वचनहरू मिठो हुन्छ नि त, बोलीहरू। त्यस्तै हो बाँसुरीमा पनि तपाईँले नम्र तरिकाले बजाउनु भयो भने चाहिँ अब त्यसको आवाजहरू मिठो हुन्छ। जस्तै सास कन्ट्रोल गर्न पनि सिक्ने, अब त्यो यसो गरेमा सुर पनि लागेन, मिठो पनि भएन। त्यही भएर तपाईँले जसरी हुन्छ एकदम मिठास तरिकाले कसरी चाहिँ समधुर बज्छ त्यो खोजेर बजाउनुपर्छ। एकैचोटि एकदम आफ्नो सास बेसरी लाएर फुक्दा पनि लामो धुन बजाउनै सकिँदैन। अब धेरै फुकेर बजाउँदाखेरि लामो धुन जाँदैन नि त, कन्ट्रोल गरेर फुकियो भने त अलिक धुन पनि लामो जान्छ, मिठो पनि हुन्छ। अब जस्तै यसमा चाहिँ सास कन्ट्रोल भएर गयो नि त। अनि यसरी तपाईँले बजाउनु भयो भने चाहिँ सासको कन्ट्रोल अभ्यास त्यसरी बजाउने। अनि नत्र भए त अब आफ्नै खुसीले बजाइरह्यो भने त त्यो केही सिस्टमै हुँदैन क्या। त्यही भएर तपाईँहरूले यो मिठो धुन बजाउनको लागि यो बिहानी धुन भन्छ धेरैजनाले, अब गाउँतिर बजाउने धुनहरू चाहिँ अब सिक्दाखेरि चाहिँ अभ्यास नै चाहिन्छ। म पनि कसैले यो धुन यसरी बजाउनुपर्छ नोट लेखेर सिकाएको होइन, मैले जति बजाउनु छ म पनि राम्रो त बजाउँदिनँ, तर कतिजनाले चाहिँ तपाईँले बजाउनु भएको राम्रो छ त्यस्तो सिकाइदिनु न भन्नुहुन्छ। तपाईँहरूले चाहिँ जुन स्केलमा बजाएको धुन छ त्यो स्केलमा चाहिँ तपाईँहरूले ठ्याक्क लाएर अनि त्यो बाँसुरीको स्केलको बाँसुरी लिने अनि बजाउने हो।